नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीका रूपमा अघि बढाउने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुई पार्टीका शीर्ष नेताबीच असार 17 गते भएको सहमतिलाई स्वागत र समर्थन गर्ने निर्णय गरेको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नयाँ बन्ने कांग्रेस एमाले गठबन्धनलाई साथ दिने भएको छ। बुधबार बरमहल स्थित पार्टी कार्यालयमा बसेको लोसपा पदाधिकारी बैठकले सो निर्णय गरेको हो। सरकारले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार गरेको छ। यस सम्बन्धी आवश्यक नीति र कानुन निर्माणको आधार तयार गर्न सरकारले अवधारणा पत्र तयार गरेको हो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक विषयमा सहमति जुटाउन गठित कार्यदलले प्रारम्भिक छलफल थालेको छ। बुधबार सिंहदरबारमा बसेको कार्यदलको पहिलो बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विपत्तिहरूका विषयमा प्रारम्भिक छलफल भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बजेटबाट स्रोत सुनिश्चित भएका निकायमा मात्र अस्थायी दरबन्दीमा कर्मचारी राख्न निर्देशन दिएको छ। मन्त्रालयले आफ्नो मातहतका सबै निकायलाई अस्थायी दरबन्दी सिर्जना गर्ने सम्बन्धमा यस्तो निर्देशन दिएको हो। जिल्ला अदालत महोत्तरीले सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा पूर्व प्रदेश सांसद कौशल यादवलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश फर्नेश्वरी घिमिरेको इजलासले यादवलाई कर्तव्य ज्यान मुद्दामा थुनामा राख्ने र आगजनी मुद्दामा धरौटी माग गर्ने आदेश दिएको हो। बालिका बलात्कारको आरोपमा पक्राउ परेका प्रहरी निरीक्षक इन्सपेक्टर विदुर शिवाकोटीलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बुधबार न्यायाधीश शिशिर राज ढकालको इजलासले शिवाकोटीलाई थुनामा पठाउने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले पार्टीभित्र हलचल मचेको छ। आफूले 31 जिल्ला पुगेर तयार पारेको प्रतिवेदन गुपचुप पारिएपछि ढकाल अध्यक्ष रवि लामिछाने विरुद्ध खनिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री मुकुल ढकालले पार्टीलाई रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने माग गरेका छन्। सभापति रवि लामिछानेले पेश गर्न नदिएको प्रस्तावमा उनले पार्टी व्यक्ति केन्द्रित भएको आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकालले आफूलाई बोल्न समेत नदिएको भन्दै पार्टी बैठकमा सांकेतिक विरोध जनाएका छन्। उनी मुखमा कालो टेप लगाएर बैठकमा उपस्थित भएका हुन्।